दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ जगत टिभीमा र आज हामी एउटा विशेष अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ। जुन रुकुम हत्याकाण्ड भयो त्यसको बारेमा विस्तृत जानकारी दिनका लागि र आम दलित समुदायको आवाजलाई बुलन्द गर्नका लागि हामीले यो अन्तर्वार्ता लिएर आएका छौँ र एकजना दलित अगुवा एवं नेता हुनुहुन्छ, हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। सरको परिचय भनिदिनुहोस् सर।
नमस्कार, मेरो नाम जङ्गबहादुर विश्वकर्मा। म यो दलित समुदायको उत्थानको निम्ति काम गरेको लगभग 25 वर्ष भइसक्यो। दलित मुक्ति मोर्चाको पूर्व केन्द्रीय सदस्य पनि।
जुन यो हत्याकाण्ड भयो, जुन एउटा घटना भयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ सरले?
यो अत्यन्तै नृशंस खालको र गम्भीर खालको हत्याकाण्ड हो। यसमा विशेष गरी जातीयताकै कारणले हत्या भएको छ। त्यो जति निन्दा गरे पनि चाहिँ सकिँदैन, किनभने एउटा चाहिँ भर्खरका युवा युवती बीच प्रेम सम्बन्ध हुनु स्वाभाविकै हो र त्यो प्रेम सम्बन्धलाई रोक्नको निम्ति उसको गार्जेनले, केटी पक्षको गार्जेनले अथवा त्यहाँको समाजले अरू विकल्पहरू पनि अपनाउन सक्थे, प्रशासनहरूसँग चाहिँ समन्वय गर्न सक्थे, चाहिँ त्यहाँ स्थानीय चाहिँ जनप्रतिनिधिहरूसँग समन्वय गरेर अरू विकल्पद्वारा पनि रोक्न सक्थे। तर त्यहाँ लखेटी लखेटी हत्या गरेर खोलामा फ्याल्ने सम्मको जुन जघन्य अपराध भएको छ त्यसको चाहिँ जति विरोध गरे पनि थोरै नै हुन्छ।
तपाईँहरू बिच पनि छलफल समन्वय भइरहेको होला नि फोनबाट, होइन?
हजुर,
कस्तो कुराकानी भइरहेछ तपाईँहरूको?
21औँ शताब्दीको युगमा विज्ञान प्रविधिको युग भनिन्छ। त्यो युगलाई पछ्याउनको निम्ति नेपाली समाज अझै सक्षम भइसकेको छैन। अझै पनि नेपाली समाज रूढिवादी संस्कृति, परम्परागत संस्कृतिमा रुमल्ली रहन चाहेको हो भन्ने हामीलाई लागिरहेको छ। रुकुमको घटना मात्र होइन, अहिले देशव्यापी रूपमा चाहिँ काहीँ बलात्कारको घटना, काहीँ हत्याको घटना, काहीँ चाहिँ विभेद गरेर चाहिँ कुटपिट गरेको घटनाहरू आइराखेकै छन्। सामाजिक सञ्चारहरूमा, पत्रपत्रिकाहरूमा आइराखेकै छन्। त्यसले गर्दा अझै नेपाली समाज त्यो अहिलेको विज्ञानको, अहिलेको प्रगतिको चाहिँ आधारमा अगाडि बढ्न सकिराखेको स्थिति छैन। मान्छे मान्छे बिचको एउटै धर्म मान्ने मान्छेले एउटै धर्म मान्ने मान्छेलाई हत्या गर्ने, चाहिँ उसलाई चाहिँ अपमान गर्ने, विभेद गर्ने गर्दाखेरिमा हामीले भन्दै आएको त्यो सुन्दर भोलिको चाहिँ समाजवादको एउटा सामाजिक परिकल्पनालाई यसले असर पुर्याउँछ र त्यो समाजवाद स्थापनामा चाहिँ एउटा दूरको परिकल्पना मात्रै हुनसक्छ। त्यसले गर्दा सबैसँग हामी के अनुरोध गर्दछौँ भने त्यस्ता जघन्य अपराधहरूलाई कानुनको चाहिँ कठघरामा ल्याएर कानुनले हदभन्दा हद, धेरैभन्दा धेरै चाहिँ उनीहरूलाई, ती अपराधीहरूलाई सजाय दिलाउनुपर्छ। कुनै पनि बहानाले उनीहरू छुट्न हुँदैन। कानुनको सही सदुपयोग गरेर ती अपराधीहरूलाई कारवाही हुनुपर्दछ भन्ने हाम्रो आग्रह छ।
तपाईँले कारबाही हुनुपर्छ भनिरहँदाखेरि चाहिँ केही मानिसहरू अथवा फेसबुक सामाजिक सञ्जालहरूमा चाहिँ टिका टिप्पणी के पनि देखिन्छ भने चाहिँ अब एउटा 17 वर्षको बालिकालाई चाहिँ होइन यसरी चाहिँ लिनलाई लौरोसहितका गएका चाहिँ 16-17 जनाका युवा समूहहरू थिए, त्यही भएर प्रतिकार भन्ने खालका चाहिँ
त्यो एउटा घटना घटिसकेपछि कसरी बच्न सकिन्छ भनेर केही व्यक्तिहरूले षड्यन्त्र रच्दैछन्। त्यहाँ अपराधीहरूलाई जोगाउनको निम्ति षड्यन्त्रहरू गरिराखेका छन्। त्यही षड्यन्त्र स्वरूप यी कुराहरू आइराखेका छन्। यदि त्यहाँ नाबालिका अथवा चाहिँ त्यस्तो स्थिति हो भने यो अहिलेको होइन, 1-2 वर्षदेखि नै उनीहरूको प्रेम सम्बन्ध रहेको कुरो त्यहाँको चाहिँ अभिभावकलाई थाहा छ, समाजलाई थाहा छ। त्यो चाहिँ कानुनी प्रक्रियामा जानु पर्थ्यो। फलानु केटो यसरी आइराखेको छ, नमराज भन्ने मान्छे आइराखेको छ, मेरो छोरी नाबालक छ भनेर प्रशासनिक रूपमा उनीहरूले चाहिँ कानुनी प्रक्रियाबाट चाहिँ रोक्न सक्थे नि। तर त्यसरी नरोकिकन त्यहाँ फेरि त्यहाँ आइसकेपछि पनि जनप्रतिनिधिको मातहतमा उनीहरूलाई त्यहाँ समातेर चाहिँ अरू प्रक्रियाहरू गर्न सक्थ्यो, प्रशासनलाई बुझाउन सक्थ्यो। त्यहाँ त समातेर कुटी कुटी मारेको भन्ने त्यहाँ प्रत्यक्षदर्शीहरूले भनिराखेका छन्। त्यहाँ 3 जना मरेको लास भेटिसकेको छ, 3 जना बेपत्ता भएका छन् र अरू घाइतेहरूले त्यहाँ ज्यान जोगाएर भागेर सम्बन्धित ठाउँमा पुगेका छन्।
बेपत्ता छ।
ती घाइतेहरूबाट चाहिँ सुन्न सकिन्छ त्यो कुराहरू। घाइतेहरूले हिजो अस्ति नै आफ्ना बयानहरू दिइराखेका छन्, विभिन्न माध्यमबाट हामीले सुनिराखेका छौँ। त्यहाँ माथिबाट ढुङ्गा मुढा हतियारले चाहिँ प्रहार गरेर उनीहरूलाई चाहिँ लखेर्दै लखेर्दै खोलामा खसालेको, खोलामा चाहिँ लड्न बाध्य पारेको अथवा कसैलाई चाहिँ कुटेर घाइते बनाएर खोलामा हालेको भन्ने घटनाहरू आएको छ। त्यसले गर्दा त्यो अहिले घटनालाई तोडमोड गर्नको निम्ति विभिन्न कुराहरू गरेका छन्। तर प्रेम सम्बन्धको कुरो त्यहाँ मात्र होइन, अन्त पनि अब प्रेममा जात नहेर्ने होइन, उमेर नहेर्ने भन्ने एउटा चाहिँ सामाजिक चाहिँ चलनै छ, त्यस्तो भनाइहरू नै छ। त्यसैले गर्दा त्यहाँ जिम्मेवार व्यक्तिहरूले यदि उनीहरूको त्यो उमेरको कारणले केही समस्या थियो भने पहिले नै प्रशासनलाई भनेर पहिले नै उसलाई चाहिँ गिरफ्तार गराउने अथवा त्यहाँबाट रोक्ने, त्यो प्रेम सम्बन्धबाट रोक्ने जस्ता कामहरू गर्न सकिन्थ्यो। त्यसरी जघन्य रूपले हत्या नै गर्नुपर्छ भन्ने थिएन। त्यसले गर्दा त्यो जघन्य रूपले हत्या गर्नुको कारण चाहिँ त्यो अनमेल उमेरको कारणले मात्र होइन, त्यहाँ जातीय कारणले। किनभने त्यतिखेर पनि उनीहरूले आक्रमण गर्दाखेरि पनि बोल्दाखेरि पनि ल डुमहरू आयो होइन, चाहिँ हाम्रो छोरीहरू डुमले लान खोज्यो भनेर कराउँदै चाहिँ आक्रमण गरेको कारणले गर्दा जातीय अपमान हुने शब्दहरू प्रयोग गर्दै आक्रमण गरेको भन्ने त्यहाँबाट चाहिँ बचेर आएका मान्छेहरूले भनेको कारणले पनि त्यहाँ जातीय विभेदकै कारणले त्यो रोक्न खोजिएको हो र त्यो हत्या पनि जातीय विभेदकै कारणले हो भन्ने हामीलाई पूर्ण विश्वास छ।
छोटोमा टिप्पणी गर्नुहोला, अरू प्रश्न पनि छ मेरो। जस्तै तपाईँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्बद्ध दलित अगुवा कर्मी पनि हुनुहुन्छ, त्यो विभिन्न मोर्चामा रहेर पनि काम गर्नुभएको छ र जहाँ जुन घटना थियो होइन, यो जुन हत्याकाण्ड भनौँ अथवा विभेदपूर्ण हत्याकाण्ड भनौँ, चरम मानवीय असंवेदनशीलताको कुराहरू छ, यसमा चाहिँ त्यहाँ वडा अध्यक्ष पक्राउ परेका छन्, उनी पनि नेकपाकै तर्फबाट विजयी वडा अध्यक्ष हुन् भनेका छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो कुन पार्टीको झन्डा बोक्यो, कुन पार्टीको समर्थक भयो, कुन पार्टीको चाहिँ टिकट लियो भन्ने कुरो ठुलो होइन। यहाँ चाहिँ हामीले भन्दै आएको चाहिँ सबैभन्दा प्रतिक्रियावादी पार्टी हो भन्नेको पनि राम्रा मान्छेहरू देखिया छन् र क्रान्तिकारी भन्नेहरूमा पनि गलत मान्छेहरू देखिया छन्। त्यसले गर्दा पार्टीको झन्डा बोक्दैमा, पार्टीको रसिद ल्याउँदैमा, कुनै पार्टीको चाहिँ जनप्रतिनिधि बन्दैमा उसले सबै कुरो सही गर्छ भन्ने कुरो होइन। त्यसले गर्दा त्यहाँ कुन पार्टीको सदस्य बन्यो, कुन पार्टीले चाहिँ जनप्रतिनिधि भएका थिए भन्ने ठुलो कुरो होइन, तर उसले सही काम गर्यो कि गरेन भन्ने कुरो चाहिँ सही हो। त्यसले गर्दा त्यहाँ जुनसुकै पार्टीका मान्छेहरू लागेर हत्या गरेको होस्, तर उसले अपराध गरेको छ, अपराध अनुसार सजाय हुनुपर्दछ भन्ने हाम्रो भनाइ हो।
जुन हामीले कुराकानी गरिरहेका छौँ, जाजरकोट भेरी नगरपालिका 4 राणा गाउँका 19 वर्षीय नवराज विक र रुकुम पश्चिम चौरजारी नगरपालिका 8 सोतीकी सुषमा मल्लबीचको प्रेम सम्बन्ध र त्यसपछि भएको यो नवराज लगायतको होइन जुन हत्याको बारेमा। र यहाँनिर मैले जोड्न खोजेको चाहिँ पूर्व राजा ज्ञानेन्द्रले चाहिँ एउटा ट्विट गर्नुभएको छ होइन, के लेख्नु भएको छ भने कसैको जात धर्म र वर्णका आधारमा छुवाछुत गर्नु वा गर्न प्रेरित गर्नु मानवता विरोधी कर्म हो। अझै कसैको हत्या घोर हुनु घोर निन्दनीय छ। राजनीतिक वा सामाजिक संरक्षणमा यस्तो कार्य हुनु समुच्च मानव जातिका लागि नै कलङ्कको विषय हो। यस्तो अक्षम्य अपराधमा संलग्न सबैलाई तत्काल उचित कारबाही होस् भनेर उहाँले लेख्नु भएको छ। र मैले ठुला नेताहरूको हेरेँ होइन, तपाईँ सम्बद्धै नेकपा भनौँ अथवा चाहिँ कङ्ग्रेस भनौँ, जो माथिल्लो तहका नेताहरूलाई यो घटनासँग कुनै सम्बन्धित छैन, उहाँहरूको केही प्रतिक्रिया छैन सामाजिक सञ्जालमा होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, यो चाहिँ एउटा के हो भने यहाँ अहिले दुई खालका कुराहरू आइरहेछन्। एक खालकोले यसलाई चाहिँ राजनीति रङ दिने अथवा राजनीति रङ नदिने भन्ने छ एउटाको विश्लेषण। अर्कोको चाहिँ यसलाई धर्मसँग जोड्ने र धर्मसँग नजोड्ने भन्ने कुरो छ। त्यसले गर्दा त्यो धर्मसँग जोडिएला है भनेर आत्तिएर पनि कतिपयले चाहिँ टिप्पणी गरेका छन्, जस्तो कमल थापाले गर्नुभएको छ, ज्ञानेन्द्रले गरे, अरूले गरे।
हजुर।
यो चाहिँ धर्मसँग कतै जोडिएर धर्मको बदनाम हुन्छ कि भन्ने किसिमले आएको हो भन्ने मलाई लाग्छ। होइन, जे गर्नुभयो उहाँहरूले त ठिकै गर्नुभएको छ, हत्यालाई हत्या नै भन्नुभएको छ, त्यो त राम्रै कुरो हो।
ए ए ए
तर पनि यो चाहिँ धर्मबाट अलिकति बाहिर राख्ने कोसिसले गर्नुभएको हो। तर हामी के भन्छौँ भने धार्मिक कारणले नै, किनभने जातीय विभेद र वर्णाश्रम धर्मकै कारणले मान्छेले मान्छेलाई विभेद गरिराखेको छ नि, मान्छेले मान्छेलाई जातको आधारमा सानो ठुलो गर्ने कुरो त धर्मकै कारणले भइराखेको छ। त्यसले गर्दा धर्ममा भएको यो चाहिँ सङ्कुचित कुराहरूलाई सुधार गर्नुपर्छ। त्यसलाई चाहिँ सुधार गरिएन भने यस्ता घटनाहरू निरन्तर भइराखेको छन्, त्यसमा हामीले खबरदारी गर्छौँ। र यो जातपातको आधारमा मान्छे पिटिएका छन्, मारिएका छन्, नृशंस हत्याहरू भएका छन्, यो धर्मसँग सम्बन्धित छ। आफ्नो धर्म बचाइराख्नको निम्ति, आफ्नो कुल बचाइराख्नको निम्ति भनेर मेरो छोरी अरू सानो जातले सानो जात भन्नेकाले लग्यो भने मेरो त्यो धर्म नाश हुन्छ, मेरो कुल नाश हुन्छ भनेर आफ्नो कुल धर्मको संरक्षणको लागि त्यो हत्या भएको हो। त्यसले गर्दाखेरिमा त्यो धर्मसँग नजोडियोस् भनेर कसैले चाहिँ हतनपत त्यसलाई चाहिँ धर्मसँग अलग गर्न खोजेका छन्, तर त्यो धर्मसँग सम्बन्धितै हत्या हो,
भनेपछि राजाको टिप्पणी त्यो ढङ्गले आएको हो।
त्यही ढङ्गले आएको हो भन्ने हामीलाई लाग्छ। किनभने अब सरस्वती बुद्ध हत्याको विरोध गर्नु ठिकै हो, तैपनि यो चाहिँ धार्मिक रूपले पनि यसमा सोच्न जरुरी छ। धार्मिक अभियान जसले चाहिँ धार्मिक अभियान चलाइरहनु भएको छ उहाँले नै सोच्न जरुरी छ। एउटा हिन्दूले एउटा हिन्दूलाई नै हत्या गरिराखेको छ, एउटा हिन्दूले एउटा हिन्दूलाई नै सानो जात र ठुलो जात भनिराखेको छ, त्यो विषयमा त सोच्नु पर्यो नि। त्यो विषयमा चाहिँ एउटा समानताको आन्दोलन उहाँहरूले पनि चलाउन लाग्नु भएन भने त्यसले भोलि समाजमा अझै विकराल रूप लिन सक्छ।
हामी कुराकानीको अन्तिमतिर छौँ। मलाई यो खगेन्द्र सङ्ग्रौला जो राजनैतिक विश्लेषक हुनुहुन्छ उहाँको एउटा चाहिँ ट्विट पढेर सुनाउँछु म तपाईँलाई, किनभनेदेखि तपाईँ चाहिँ तत्कालीन नेकपा माओवादीसँग आबद्ध हुनुहुन्थ्यो, त्यही भएर म तपाईँलाई यो पढेर सुनाउँछु र यसबारेमा आफ्नो टिप्पणी राख्नुहोला, किनभने माओवादी जनयुद्धको उद्गम थलो थियो रुकुम, होइन?
हजुर हजुर हजुर।
उहाँले के लेख्नु भएको छ भने माओवादीको जगजगी कालमा रुकुम सांस्कृतिक रूपान्तरण अभियानको केन्द्र मानिन्थ्यो क्यार, अहिले त्यही केन्द्रमा अन्तर्जातीय प्रेम प्रकरणमा जघन्य हत्याकाण्ड घट्यो। यो पनि सुनेअनुसार स्थानीय माओवादी नायककै कमान्डमा माओवादी पहिल्यै झल्ला थियो कि अहिले पतित भएको हो सोल्टी भनेर उहाँले अलिकति रमाइलो ढङ्गले पनि लेख्नु भएको छ, होइन?
यो सांस्कृतिक रूपमा समस्या आएको छ। हिजो क्रान्तिकालमा, जनयुद्धकालमा जुन स्पिरिट, जुन भावना, जुन चाहिँ अब चाहना, उद्देश्य बोकेर अगाडि बढेको थियो, त्यो उद्देश्य पुरा हुन नसकेपछि अहिले यो सामाजिक परिवेशमा आइसकेपछि, अहिलेको राजनीतिक माहौलमा आइसकेपछि त्यसमा ब्रेक लागेको छ। हिजो क्रान्तिकारी स्पिडमा अगाडि बढेका मान्छेहरू पनि अहिले बिस्तारै चाहिँ अब त्यो स्खलनतिर अगाडि बढिरहेको स्थिति छ। त्यसले गर्दाखेरिमा हिजोको मान्छे अहिले ठ्याक्कै त्यही क्रान्तिकारी स्थितिमा छैन र त्यसलाई चाहिँ अलिकति चेतना अभिवृद्धि गर्नको निम्ति, त्यसलाई हिजोको स्पिडलाई निरन्तरताको रूपमा अगाडि बढाउनको निम्ति पार्टीले पनि यसमा गम्भीरताका साथ सोच्नुपर्छ।
तपाईँले स्खलन आएको छ क्रान्तिमा, क्रान्तिकारीमा भनेर भन्नुभयो, यस्तो घटनाक्रम पनि बढ्ने देखिन्छ भनेर भन्न खोज्नुभयो हो अथवा के पुर्याउ, कता पुर्याउला यसले?
यदि यस्ता घटनाहरूलाई समयमै पार्टी र राज्यले, सरकारले सोचेर योजनाबद्ध रूपले कार्यक्रमहरू लिएर अगाडि बढेन भने यस्ता घटनाहरू अझ बढ्ने स्थिति रहन्छ।
र राष्ट्रिय सभामा सांसदहरूले पनि कुरा उठाउनुभयो, गृहमन्त्री रामबहादुर थापाले अनुसन्धान गर्ने भनेर एउटा 5 सदस्यीय समिति पनि गठन गर्नुभएको छ। के अपेक्षा छ तपाईँहरूलाई चाहिँ अब राज्य यो समितिबाट?
गृहमन्त्रीले प्रतिनिधि सभा, राष्ट्रिय सभा दुवैमा चाहिँ बोल्नुभएको छ, उहाँले जवाफ दिनुभएको छ। 5 सदस्यीय छानबिन आयोग पनि गठन गर्नुभएको छ भन्ने छ। त्यसमा हामीलाई पूर्ण न्याय हुन्छ भन्ने विश्वास लागेको छैन, किनभने त्यसमा पीडित पक्षको तर्फबाट पनि प्रतिनिधित्व हुनु जरुरी छ। पीडित पक्षको तर्फबाट प्रतिनिधित्व भएन भने अहिले धेरै ठाउँमा धेरै काम गर्दाखेरिमा काहीँ न काहीँ त्यो चाहिँ जातीय प्रभावहरू परेको देखिन्छ। त्यहाँ उत्पीडित समुदायको पनि सहभागिता हुनुपर्छ त्यो चाहिँ छानबिनमा, र छानबिन कति पारदर्शी हुन्छ भन्ने कुरोमा केही शङ्काहरू छन् अझ।
अन्त भने तर एउटा प्रश्न चाहिँ छुटाउनु हुँदैन जस्तो लाग्यो, जस्तै विभिन्न राजनीतिक विश्लेषक, मैले नाम भनिनँ, धेरैले भन्नुभएको छ र प्रहरीका अथवा सुरक्षासँग सम्बन्धित उच्च पदस्थ पूर्व नेतृत्वहरूले पनि के भन्नुभएको छ भने देशमा चाहिँ कि क्षेत्रीय कि जातीय के द्वन्द्व हुनसक्छ। अब यो जुन देशमा भएर घटनाक्रमले भनिरहँदा यो घटना भएको छ र यसले चाहिँ मैले अघि तपाईँले छुटाउनु भएको प्रश्न चाहिँ होइन, दलित समुदायको पक्षमा दलित समुदाय र दलितलाई सपोर्ट गर्ने र विरोध गर्नेहरू दुई खेमामा बाँडिएका छन्, सामाजिक सञ्जाल हेर्दा, मिडियाबाट हेर्दा होइन, धेरैले यसले समाजलाई अलिक के अन्यलतातिर लग्ने अथवा चाहिँ यसले केही असर पार्ला कि?
बाँडेका छन्। हो, समाजमा असर त पारिसक्यो। लाखौँ लाख दलितहरू अहिले आक्रोशित छन्, यो घटनाबाट पीडित छन्। दलित मात्र होइन, त्यो समानता चाहने, न्याय चाहने सबैजना चाहिँ अहिले आक्रोशित भएका छन्। त्यसले गर्दा यस्ता घटनाहरूलाई बेलैमा समाधान गर्न सकिएन, पीडितहरूले न्याय पाउन सकेन र पीडकहरूले चाहिँ सजाय पाएन भने यस्ता घटनाहरू बढ्न सक्छ। तर पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने यो चाहिँ हत्यारालाई कारबाही हुनुपर्यो, पीडकहरूलाई कारबाही हुनुपर्यो, पीडितले न्याय पाउनु पर्यो र नेपाली समाजलाई एउटा चाहिँ समाजवादतर्फ उन्मुख जुन राज्यले भनेको छ त्यसलाई अगाडि बढाउनको निम्ति न्याय मिल्छ है, यहाँ यो समाजमा सबै वर्गले न्याय पाउँछ है भन्ने अनुभूति राज्यले दिलाउनु पर्यो। त्यसो गरियो भने यो चाहिँ सद्भाव नभड्किन सक्छ। दलित मर्दा सद्भाव भड्किने, अरू मर्दा सद्भाव नभड्किने भन्ने कुरो होइन। यदि उसले न्याय पाएन भने ती चाहिँ जो अन्यायमा परेका छन् तिनीहरूले न्याय पाएन भने न्यायको निम्ति दलितहरूले पनि विकल्प सोच्ने खोज्ने अवस्था आउन सक्छ। त्यो अवस्थामा नपुर्याओस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, आफ्नो महत्त्वपूर्ण भनाइ कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद मेरो आफ्नो भनाइ राख्न दिनुभएकोमा।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।
यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।